नमस्ते, स्वागत छ सबैजनालाई मेरो च्यानल नेपाली सिलाइ बुनाइमा। म आज फेरि हजुरहरूको सामु उपस्थित भइसकेँ बच्चाको एकदम सजिलो र आकर्षक डिजाइनको मोजा बुन्ने तरिका लिएर। यो बच्चाको लागि लगाउन पनि एकदम सजिलो हुनेछ र हेर्नलाई पनि राम्रो देखिन्छ। मैले तीन कलरको धागा मिसाएर बुनेकी छु, हेर्न सक्नुहुन्छ। यो माथितिरको र यो भाग पैतलाको भाग हो, त्यसैले म माथिल्लो भागमा यस्तो कलरको धागा छ र तल्लो भागमा यस्तो कलरको धागा छ। यसलाई यहाँदेखि बिन्दै सुरु गरेर यो साइडबाट यहाँदेखि यसलाई फेरि अलग्गै बिनेर यो पुरै भाग बिनेर यसमा जोड्नु पर्नेछ। म यसको पुरा भिडियो हजुरलाई देखाउने छु र हजुरहरूले यदि भर्खरै मात्रामा मेरो यस च्यानललाई हेर्दै हुनुहुन्छ भने प्लिज नेपाली सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्। म आज हजुरहरूलाई यस्तो खालको मोजाको डिजाइन सिकाउने छु। म सुरु गर्छु। मैले तिर लगाइसकेकी छु। एकदम सिम्पल छ, धेरै अप्ठ्यारो छैन। यसलाई मैले अब एकचोटि पुरै उल्टै उल्टो बिन्छु। यो सुरुको लाइन हो, त्यसैले पुरै उल्टै उल्टो बिन्नुहोस्। यसरी पुरै यहीँसम्म यही बुनाइमा बिनेर कम्प्लिट गर्नुहोस्। पुरै उल्टै उल्टो बिनेर पुरा गरिसकेँ। अब यो साइड पनि उल्टो नै बिन्नुहोस् एक राउन्डलाई। अब यो राउन्डमा दुई घर उल्टो दुई घर सुल्टो बनाउनुहोस्। जस्तो कि एक घर छुट्नुहोस्, यो घरलाई नगन्नुहोस्, दुई घर उल्टो, धागा पछाडि लग्ने, दुई घर सुल्टो, अगाडि ल्याउने धागा अनि दुई घर उल्टो बिन्ने, धागा पछाडि लग्ने अनि दुई घर सुल्टो। सेम बुनाइ गरेर सकिसक्यो। अब यो सुल्टो हो, त्यसैले अब यो उल्टो। अब उल्टो सुल्टोमा दुई घर उल्टे र दुई घर सुल्टे बुनेर बिन्नुपर्छ। जस्तो कि यो एक घर थुत्ने अनि दुई घर सुल्टो अनि दुई घर उल्टो, त्यसरी नै बिन्दै लैजानुस्।
यस्तो बन्दै जान्छ। ए दुई घर सुल्टो छ, दुई घर उल्टो, दुई घर सुल्टो, दुई घर उल्टो। यसरी नै दुई घर सुल्टो, दुई घर उल्टो, दुई घर सुल्टो बनाएर केही बेर बिन्नुहोस्। दुई घर उल्टो, दुई घर सुल्टो बनाएर यहाँसम्म बिनेकी छु, यो भागसम्म। र यो भागदेखि माथितिर मैले सुल्टोपट्टि सुल्टो सुल्टो र उल्टोपट्टि पुरै उल्टै उल्टो बनाएर बिनेकी छु। मैले 36 घरको तिर लगाएकी थिएँ। अब यसलाई ठिक 3 भागमा विभाजन गरेर बिचको भागलाई बिन्दै लैजानुपर्छ। ठिक 3 भाग नबनाए पनि साइड साइडमा अलिक कम छोडेर यो भागलाई अलि धेरै छोड्न पनि सक्नुहुन्छ। अब यसलाई यो साइडतिर मार्ने र बिचको राख्ने अनि यो साइडतिर मार्ने गर्नुपर्छ। यसलाई मार्ने बेला एक घर बिन्नुहोस् अनि यो बिनेको भागलाई नै यसमा राख्नुहोस्। अनि अब दुई घर सँगसँगै बिनेर मार्नुहोस्। एक घर मर्यो, दुई घर मर्यो, अनि फेरि यसलाई यहीँ राख्नु, 3 घर, अब सरासर बिन्दै लैजानुहोस्। सुल्टो छ, सुल्टो नै बिन्नुहोस्। यो साइडतिर पनि मार्ने हो, त्यसैले यो साइड मार्ने बेला बन्दैन, यो साइडतिर मार्दै जानुहोस्। या हजुरले अर्को धागा फेर्नुहुन्छ भने यही साइडमै मारे पनि हुन्छ, तर मैले यो साइडमा मार्दैन, अर्कोपट्टि बिन्ने बेला मैले मार्नेछु। अहिले सरासर सुल्टोको ठाउँमा सुल्टो नै बिन्दै जान्छु। पुरा सुल्टो बिन्यो। योपट्टिको भागलाई पनि 10 घर मार्नुहोस्। यो साइडलाई बिन्दै जानुहोस्। अब मैले अर्को रङको धागाले बिन्न लागेकी छु। योपट्टि उल्टो छ, त्यसैले म पुरै उल्टो उल्टो बिन्छु। उल्टोपट्टि उल्टो उल्टो र सुल्टोपट्टि सुल्टो सुल्टो बिन्दै जानुस्। यसलाई यहाँनिर मैले काटिदिएँ। अब योपट्टि सुल्टो हो, योपट्टि पुरै सुल्टो बिन्दै जानुस्, योपट्टि सुल्टो सुल्टो बिन्नुहोस्। अब योपट्टि फेरि उल्टो बिन्नुहोस्। यसरी यो सुल्टोपट्टि फेरि सुल्टो नै बिन्नुहोस्। यसरी बिन्दै बिन्दै गएर बुनाइ सुरुदेखि लास्टसम्म यस्तै हो, सुल्टोपट्टि सुल्टो र अगाडि उल्टोपट्टि बुनिएको उल्टो। प्रत्येक राउन्डमा यस्तै बिनाइ बिन्नुहोला। यसरी नै यो सुल्टोपट्टि भयो र सुल्टो बिनियो, यो उल्टोपट्टि अगाडि उल्टो बिनियो। यसरी बिन्दै बिन्दै यसलाई माथितिर बिन्दै जानुहोस्। कम्तीमा पनि यो एक बित्ता बिन्नुपर्छ। यसलाई एक बित्ता बिनिसकेपछि यसलाई यसरी डोब्राएर पैतलाको भाग बन्छ यो, र यो माथितिरको भाग पैतलादेखि माथिको भाग बन्छ। मैले पुरा बिनिसकेकी छु, एक बिट्टाको बुनिसकेकी छु। यो बच्चाको मोजा हो, त्यसैले बच्चाको पैतला सानै हुन्छ। र यसलाई अब बिट मारेर सिलाउनु पर्छ यसरी। अनि यसलाई फेरि यो साइडतिर लिएर यहाँ सिलाउनु पर्छ अनि यो मोजा तयार बन्छ। पहिले यसलाई बिट मारौँ। मैले यहाँदेखि सिलाउँछु, उल्टो सिलाउनु पर्छ सिलाउने बेला। मैले सुइराले नै सिलाउँछु। यसरी।
यसलाई यहाँनिर यसरी गराउनुहोस्। यो उल्टो हो, यो साइडको सुल्टो। अब यसलाई यसरी फर्काएर यहाँनिर जोड्नुहोस्। यसलाई यहाँनिरबाट यो साइडतिर जोड्नुहोस्। यो साइड जोडिसकेपछि यो साइड र यो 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 अनि यो जोड्नुपर्छ। यसलाई हजुरहरूले सिँगेले सिलाउन पनि सक्नुहुन्छ, तर मलाई यही सजिलो लाग्छ, त्यसैले म यही सुइराले नै सिलाउँछु। सिलाइसकेपछि यसरी बन्द गर्नुहोस्। सिलाउने तरिका दुवैपट्टिको सेम नै हुन्छ। यस्तो बन्छ। अब यो साइडमा पनि सिलाउनु पर्छ। यसलाई ठिक बिचमा गराएर योसँग यो जोडेर सिलाउनुहोस् यसरी।
लास्टमा फेरि यहाँनिर यो धागालाई यतातिर लिएर नफुस्कियोस् भनेर हो यो डबलचोटि गाँठा पार्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ सुरुमा यस्तो हुन्छ, यो उल्टो हो। सुल्टोपट्टि बनाउँदा यस्तो बन्छ है। यसमा डोरी पनि राख्न सक्नुहुन्छ र हजुरहरूलाई मन पर्दैन भने यदि डोरी पनि नराखे पनि हुन्छ। यो साइडमा ल्याउनको लागि यहाँदेखि सुरु गर्नुहोस् डोरी राख्ने। यसरी। अनि यहीँनिर फेरि डोरी राखेपछि यदि बच्चालाई लुज भएपछि यो डोरीले टाइट गर्न सकिन्छ। यसरी हो यस्तो खालको मोजा बनाउने तरिका। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। आगामी भिडियोमा म फेरि उपस्थित हुने बाचा गर्दै आजलाई छुट्टिन्छु। नमस्ते,